क्रेडिबिलिटी। यो हो एबीसी टेलिभिजन। नमस्कार। गाउँ, शहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री सुशील कोइराला चिनिया सरकारको निम्तोमा कुनमिङमा हुन लागेको साउथ एसिया एक्सपोको उद्घाटन समारोहमा भाग लिन 34 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गरेर त्यसतर्फ प्रस्थान गर्नुभएको छ। प्रधानमन्त्री कोइराला आज बिहान चिनिया सरकारको विशेष विमान मार्फत त्यसतर्फ लाग्नु भएको हो। कोइरालालाई विदाई गर्न अन्तर्राष्ट्रिय विमानस्थलमा मन्त्री, विभिन्न सरकारका उच्च अधिकारी र विदेशी कूटनैतिक नियोगका प्रतिनिधिहरूको उपस्थिति थियो। दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका नेताहरू सहभागी हुने उद्घाटन समारोहमा प्रधानमन्त्री कोइरालाले सम्मानको अतिथिका रूपमा सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। लगत्तै प्रधानमन्त्री कोइरालाले मेलामा बनाइएको नेपाली कक्षको उद्घाटन गर्ने कार्यक्रम तय भएको छ। एक्सपोमा 80वटा स्टल रहनेछन्। नेपाल स्टलमा नेपालबाट निर्यात हुने नेपाली उत्पादनहरू राखिनुका साथै नेपाली वस्तु, संस्कृति र पर्यटनबारे सूचना प्रवाह गर्ने बताइएको छ। नेपाली सांस्कृतिक टोलीले मेलामा सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नेछन्। चीनमा रहँदा कोइरालाले चीनका उपप्रधानमन्त्री वाङ याङ लगायत विभिन्न देशबाट सहभागी समकक्षीहरूसँग भेटघाट गर्नुहुनेछ। युनानको प्रान्तीय सरकार र चीनको वाणिज्य मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजना गरिएको व्यापारिक मेलामा दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका 46 राष्ट्रको सहभागिता छ। प्रधानमन्त्रीको भ्रमण टोलीमा वाणिज्य मन्त्री सुनिल थापा, सचिव नारायण गोपाल मलिगो, परराष्ट्रका निमित्त सचिव शंकर बैरागी, शिष्टाचार महापाल कालीप्रसाद पोखरेल, चीन हेर्ने महाशाखाका सहसचिव, प्रधानमन्त्रीका परराष्ट्र र आर्थिक सल्लाहकार र 5 पत्रकार सहभागी छन्। भ्रमण टोलीमा कंग्रेसका चन्द्रमोहन यादव, एमालेका वाचस्पति देवकोटा, माओवादीका पोस्ट बहादुर बोगटी, रुक्मिणी चौधरी, अभिषेक प्रताप शाह, भास्कर भट्टराई, राजाराम साङत्यान, अख्तर रामकुमार राई, प्रेम बहादुर सिंह, हरिश्चन्द्र शाह लगायत सभासद छन्। प्रधानमन्त्री कोइराला भोलि दिउँसो 4 बजे स्वदेश फर्कँदै हुनुहुन्छ। परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले यस वर्षको प्रवेशिका परीक्षाको परीक्षाफल असारको पहिलो साता सार्वजनिक गर्ने गरी तयारी गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले असारको पहिलो हप्ताभित्र परीक्षाफल प्रकाशन गर्ने गरी कामलाई तीव्र बनाएको छ। यस वर्षको एसएलसी परीक्षामा जम्मा 5,66,085 जना परीक्षार्थी सहभागी भएकामा नियमिततर्फ 4,19,352 जना र एक्जामतर्फ 1,46,733 जना सहभागी भएका थिए। विश्व वातावरण दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। Release your voice not the sea level भन्ने मूल नाराका साथ विश्व वातावरण दिवस 2014 विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा हिमाल जोगाउँ वातावरण जोगाउँ भन्ने मूल नाराका साथ वातावरण दिवस मनाइँदैछ। विश्व वातावरण दिवसको अवसर पारेर वातावरण मन्त्रालयले आज बिहान सदर चिडियाघर जाउलाखेलबाट र्याली निकालेको छ। जाउलाखेलबाट शुरू भएको र्याली प्रज्ञा भवनमा पुगेर सभामा परिणत भएको थियो। वातावरण दिवसको अवसरमा विभिन्न संघ संस्थाले राजधानीको बसन्तपुरबाट साइकल र्याली निकालेका छन्। अब एकैछिन ब्रेकपछि हामीसँग ब्रेकपछि एबीसी न्यूजमा स्वागत छ। बाँकी प्रसंग। प्रतिपक्षी दलहरू सरकार आफ्नो मागप्रति गम्भीर नभएको भन्दै विरोधमा उत्रिएपछि हिजो पनि व्यवस्थापिका संसदको बैठक अवरुद्ध भएको छ। व्यवस्थापिका संसदको बजेट अधिवेशन शुरू भए लगतै प्रतिपक्षी दलहरूले सरकारले आफूहरूसँग गरेको 4 बुँदे सहमति बेवास्ता गरेको भन्दै शुरू गरेको संसद अवरोध आज पनि जारी रहेको छ। संसद बैठक शुरू भए लगतै बोल्दै एकीकृत माओवादी सभासद अग्नि सापकोटाले आफूहरूको मागप्रति सरकार गम्भीर नभएको आरोप लगाउनुभयो। उहाँले आफूहरू संसद खोल्ने विषयमा सहयोग गर्न तयार रहे पनि सरकारले कुनै वास्ता नगरेको जिकिर गर्नुभयो।
कुनै पनि देशमा कुनै पनि संसदमा सहमति भएका विषयहरूमा बैठक बसिरहन जरुरत हुँदैन। तर यहाँ 4 बजे सहमतिको कुरा गरौं, त्यस्तै अन्य कुरा गरौं, सहमति भइसकेको छ तर सरकार त्यसलाई कार्यान्वयन गर्न इमान्दारिता देखाउँदैन। सम्माननीय प्रधानमन्त्रीज्यू चीनको भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँ चीनको भ्रमणमा जाँदै हुनुहुन्छ, यहाँ सदन अवरुद्ध छ। हामीले त्यो कुरालाई ख्याल गरेर भन्यौं आजै यो सदन चलाउनका लागि पहल कदमी लियौं भनेर हामीले छलफल गर्यौं। तर सरकारका तर्फबाट प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीका नेताहरू, मन्त्रीहरूमा कुनै गाम्भीर्यता छैन। यो राष्ट्रकै बेइज्जत होइन। वास्तवमा सरकारले के खोजिरहेको छ होला, 2-4 अरब रुपियाँ फेरि आफ्ना कार्यकर्तालाई पठाउन सकिएला, तर म गम्भीरतापूर्वक यो सदनमा दर्ज गराउन चाहन्छु, यो राष्ट्रको ठूलो बेइज्जती हो।
प्रतिपक्षी दलहरूले रकमान्तर गरी अर्थ मन्त्रालय र स्थानीय विकास मन्त्रालयबाट जथाभावी रकम बाँडिएको भन्दै विरोध जनाउँदै आएका छन्। संविधान सभाको आजको बैठकमा पनि सभासदहरूले राज्य पुनर्संरचनाका विषयमा आआफ्नो धारणा राखेका छन्। बैठकमा तत्कालीन राज्यको पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रारम्भिक मस्यौदामा भएको सहमति र असहमतिको निर्क्योल सम्बन्धी प्रतिवेदन 2071मा सभासदहरूले बोल्ने क्रम जारी रहनेछ। प्रतिवेदनमा आफ्नो धारणा राख्नका लागि करिब 400 सभासदले नामावली टिपाएका छन्। अहिलेसम्म 150 सभासदले प्रतिवेदनमाथि आफ्नो धारणा राखिसकेका छन्। संविधान अभिलेख अध्ययन तथा निर्क्योल समितिले प्रस्तुत गरेको प्रतिवेदनमाथि एकीकृत रूपमा बैठकमा सभासदहरूले बोल्ने क्रम अघिल्लो बिहिबारदेखि नै शुरू भएको हो। फेरि ब्रेकपछि फेरि पनि स्वागत छ। अन्तर्राष्ट्रिय प्रसंग। चीनमा सन् 1989मा भएको तियानानमेन दमनको 25औं वर्ष पूरा भएको छ। 25 वर्षअघि तियानानमेन चोकमा लोकतान्त्रिक सुधारको माग गर्दै उपस्थित लाखौं प्रदर्शनकारीमाथि चिनिया प्रशासनले दमन गरेको थियो। तियानानमेन चौकमा भएको नरसंहारमा लोकतन्त्र पक्षधर सयौं नागरिक मारिएका थिए। चीन सरकारले अहिले पनि नरसंहारलाई मान्यता नदिई त्यसको पक्षमा बोल्नेलाई कार्यवाही गर्ने गरेको मानवाधिकार कर्मीले बताएका छन्। लोकतान्त्रिक आन्दोलनका क्रममा भएको दमनको स्मरणमा हजारौं चिनिया नागरिक तियानानमेन चौकतर्फ अगाडि बढेको र हङकङबाट 10,000 भन्दा बढ़ी नागरिक त्यहाँ उपस्थित भएको बताइएको छ। बीबीसीका अनुसार चौकमा उपस्थित हुनेहरू अहिले पनि आक्रोशित छन्। तियानानमेन चौकमा प्रहरीले अन्तर्राष्ट्रिय संचार माध्यमका संवाददाताहरूलाई उपस्थित हुन दिएको छैन। चौकमा प्रदर्शन तथा झडप हुन सक्ने आशंकामा प्रहरीले सुरक्षा व्यवस्था कड़ा बनाएको छ।